हाम्रो कन्टेक्स्टमा एजुकेसनलाई जब अपर्च्युनिटीसँग जोड्छौँ हामीहरू। हुन त जहाँको जसको पनि जहाँतिर पनि एउटा एक्सपेक्टेसन त्यो हुन्छ। अघि तपाईँले इन्ट्रेस्टिङ कुरा गर्नुभयो, एजुकेसन र जब भनेर भनेको डिफ्रेन्ट कुरा भयो, जबको लागि चाहिने भनेको ट्रेनिङ, त्यसको बारेमा अलिकति कुरा गर्नु मलाई, किनभने त्यो पर्सपेक्टिभले I think त्यो ग्याप सबैले महसुस गरे पनि छन्, जहाँ कलेजबाट फ्रेसली ग्रेजुएट कसैले कसैको बिजनेस छ, कसैको कम्पनी छ, हायर गर्नु पर्दाखेरि फ्रेसली ग्रेजुएटहरूलाई काम गराउन अलिक गाह्रै हुन्छ होइन, जसको चाहिँ एक्सपिरियन्सेस छैन या भन्छ मार्केटमा एक्सपिरियन्स छैन। हामीले पढेर आएको या भन्छ पढेको कति कुराहरू पनि चाहे टेकको इन्डस्ट्रीमा होस्, चाहे इकोनोमिक्सको, फाइनेन्सको, जुनमा भए पनि एउटा फ्रेसली आउट अफ कलेज भएपछि त्यसमा केही न केही प्लस गर्नुपर्ने हुन्छ। त्यो मात्र एजुकेसनले हुँदैन रहेछ। चाहे इन्टर्नसिप प्लस हुनसक्छ या भन्छ त्यो सँगैसँगै कम्प्लिमेन्ट्री कोर्सेसहरू प्लस हुनसक्छ, तर केही न केही प्लस हुनुपर्ने रहेछ। सो यो जुन यो स्किलको ग्याप भन्ने कि के भन्ने जुन एउटा ग्याप छ, जुन एजुकेसन कलेज सकिसकेपछि र वर्कफोर्समा आउँदाखेरिको बिचको जुन ग्याप छ, त्यो ग्यापलाई I think address गर्न पनि एकदमै इम्पोर्टेन्ट छ, किनभने सबैजनाको धेरैजनाको च्यालेन्जेस त्यही नै भइरहेको छ, जहाँ चाहिँ ग्रेजुएट्स हाम्रो टन्न आइरहेका छन्। अनि त्यसैले एउटा यो मिसम्याचको कुरा आउँछ नि कि ग्रेजुएट्सहरूले जब पाएन भनेर भन्छन्, तर कम्पनी ओनर्सहरूले फेरि मान्छे आएन पाएन भनेर भन्छ।
मान्छे पाएन,
सो यो डिस्कनेक्ट चाहिँ किन त?
मजाले आउनुभयो। वास्तवमा दुई तिनवटा कुराहरू आयो। एउटा चाहिँ मैले कसरी देख्छु भनेर भनेदेखि त्यो अस्ट्रेलियनहरू स्पष्ट रहेछन् यो मानेमा। उनीहरूले के भन्दा रहेछन् भने तिमीले जागिर खोज्यौ कि पढाइ खोज्यौ भनेर सोद्धा रहेछन्। कमाइ खोजेको हो भने तालिममा जाऊ, पढाइ खोजेको भए स्कुल कलेजमा आऊ भनेर भन्दो रहेछ। पढाइ र जागिर एउटै होइन है। एउटा मलाई लाग्छ त्यो बारेमा हामीले स्पष्ट भन्नुपर्छ र एकदमै त्यसमाथि पनि हाम्रो संस्कृति फेरि अर्को संस्कृति छ। हामीले आफ्नो कुराहरू बुझ्दै नबुझिकन यो जे पायो बोलिरहेको छौँ भनेर भन्न ठान्छु म। अब बोल्ने मान्छेहरूलाई त सम्मान गर्छु, तर अब सँगसँगै गर्छ नि बोल्दाखेरि चाहिँ सोच्नुपर्ने विषयवस्तु हो। हामी एकले अर्कोलाई भेट्यौँ भने छोराले कति पढ्यो होला, छोरीले कति पढ्यो, के सिप छ भनेर कुनै दिन सोधेका छौँ र? सोध्दैनौँ नि। हाम्रो संस्कृति नै होइन बाबा के सिप छ भनेर भन्ने, कति पढ्या छ भनेर सोध्ने हो। कति पढ्या छ भनेर सोध्ने मान्छेलाई मेरो छोरा वा मेरो छोरी सिकर्मी छ, डकर्मी छ भनेर हिम्मत साथ भन्ने कतिजना बाबामा भेट्नु होला यहाँ। संस्कृति चाहिँ त्यो बोक्ने, रहर चाहिँ अर्को गर्ने पाइन्छ। त्यसपछि संस्कृतिले एउटा पाटो दिन्छ, त्यो भनेको हामी प्राज्ञिक संस्कृतिलाई मान्ने हो। सामान्य भाषाबाट हेर्नु, सबभन्दा सिपको धनी कोही हो भने जन्मिने बित्तिकै सिप भएको दलित हो। डोमको सिप हेर्नुहोस्, मुसहरको हेर्नुहोस्, तत्माको हेर्नुहोस्, विश्वकर्माको हेर्नुहोस्, परियारको हेर्नुहोस्, हेर्नुहोस् त जन्मदै सिपवाला, तर तिनको धन हेर्नुहोस् न एकचोटि छ। सिप भएर धनी हुन्छ भने कसले भनिदिएको यो नचाहिने कुराकानी? किनभने जुन देशमा यो संस्कृति छ त्यो संस्कृति भाटामा त सोच्नुपर्ने विषयवस्तु हो नि। अब त्यसो भए के गर्ने त, त्यसो भएपछि के गर्ने त भन्यो भने त्यही कुरामा कसरी थप्ने भन्ने चिन्तन चाहिँ चाहियो। हाम्रो संस्कृति के रहेछ? त्यो गुजरामुखी रहेछ। गुजरामुखी भएको हुनाले ऊ मरेन क्या, त्यो थोरै कमाउँदाखेरि पनि ऊ मरेन, खाना मजासँग पायो, जिन्दगी चल्यो। हामी गुजरामुखी मान्छे हौँ। केही मान्छे बचतमुखी हुन् हाम्रा, केही मान्छे व्यावसायिक हुन्। अहिले सबै मान्छेलाई व्यावसायिक बनाउने किसिमको कुराकानी गरियो, तिनीहरू खुस्किसकियो, हामी गडबड भइसक्यो। अब त्यो म कतिजना अर्थमन्त्री भन्ने मान्छेहरूलाई पनि भने, तर उहाँहरूको टाउकोमा यो फस्दैन, पस्दैन, किनभने उहाँहरूले जानेकै त्यही भरिया बुद्धि मात्रै हो, आफ्नो स्वदेशको माटोको बुद्धि बुझेकै छैन। अब त्यसले गर्दाखेरि के हो भने ल त्यसो भएदेखि अर्को तरिका हो त, विकासै गर्ने हो भने, युवालाई रोजगारै जोडाइदिने हो भने एउटा काम गरौँ न त। यो पालिका, कुनै पालिका एबिसिडी जुन पालिका होला, मधेस पहाड हिमाल जहाँको पालिका होला, त्यो पालिकामा के के फलाउन सकिन्छ भन्यो भने त प्रकृतिले यत्रो तागत दिएको थियो। उसले प्रकृतिले बारम्बार भनिरहेछ, मकैको गेडो फालिदियो भने पनि त्यो उम्रिन्छ बाबा, घोगा लाग्छ त्यसमा, नगोडिदिनुहोस्, नगर्नुहोस्, केही गर्दा नि। प्रकृति त यति न्यायप्रेमी थियो होइन र, जे फालिदियो भने उम्रिन्थ्यो। त्यसो भए फाल्ने चिज के हो भनेर भन्ने बुद्धि हामीसँग छैन र? हामी त बुद्धिमान हो नि, आफूलाई बुद्धिमान भन्ने मान्छे हो नि त। त्यसो भए त्यो फाल्ने चिज के हो भनेर भन्यो भने त्यहाँबाट उत्पादन हुँदो रहेछ। यत्रो जमिन खाली छ, हाम्रा स्कुल कलेजले त्यो जमिन लिन हुँदैन।
लिजमा। स्कुल कलेज विश्वविद्यालय जमिन लिजमा लिनु हुँदैन। लियो भने त्यहाँ चाहिँ हाम्रा एकदमै श्रमप्रति सम्मान गर्नुपर्छ भनेर भन्ने जमात जुन छ, जेनजी जमातदेखि लिएर अहिलेका अर्का जमातदेखि XYZ silent जे जे पुस्ता भनेर भन्नु होला, जुन जुन पुस्ता हुन् ती पुस्ताहरूले चाहिँ जुन किसिमको कुराकानी गरेका छन् त्यसो गर्नु मिल्दैन। त्यो त मजासँग मिल्छ। जमिन लिने बित्तिकै त्यसमा उत्पादन भयो, उत्पादन भएको वस्तु घरबेटीलाई आधा दिनुहोस्, आधा आफ्नो खल्तीमा हाल्नुहोस्, नभए केही प्रतिशत स्कुललाई, कलेजलाई, विश्वविद्यालयलाई राखिदिनुहोस्, कमाउने भयो। के फलाउने भनेर भन्दाखेरि सहजै फलाउने किसिमको कुरा गरौँ। खन्नलाई कसलाई मन परेको छ? बारीमा खन्न त मन पर्दैन होला, किनभने अहिले त आरामप्रिय जिन्दगी जिउन रहर लागिरहेछ। त्यसो भइसकेपछि आरामप्रिय जिन्दगी जिउने हो भने हजुरहरूको काम रोबोट बनाउने हो भनौँ नि त। ऊ रोबोट बनाउँछ, रोबोटले खेती गर्छ त के गर्नु, टाउको दुखाइ हो। चाइनिजले गर्छ भने हामीले गर्नु हुँदैन, गरौँ न। खेती गर्ने रोबोट बनाउने बित्तिकै त अब रोबोटको विकास भयो, काम गर्ने ऊ भयो। खेती के गर्ने? अब त्यहाँ मकै फलाउनुपर्छ भने के जरुरी हो? मकैको साटो अर्थकै फलाउँ। गहुँ फलाउने ठाउँमा गहुँ खान्छन्, जस्तो अमेरिकीहरूलाई हेर्नुहोस्, उनले चाहिँ नि आलु फलाउने ठाउँमा आलु खान्छन्। त्यो त बुद्धि त छ, हाम्रै पर जानु पर्दैन। खिची देम्बा एकचोटि हेर्नु हो भने, मलाई लाग्छ खोटाङको हो, त्यो खिची देम्बा गाउँपालिकामा चाहिँ नि त्यो उसले आलु, त्यो शेर्पाहरूले आलुलाई उसिनेर डल्लो के अरे आलुलाई उसिनेर त्यसमा अलिअलि पिठो पनि छुट्टै छुट्टै पिसेर, गहुँको पिठो त्यसमा मिसेर दुई थरीलाई पिसेर डल्लो डल्लो बनाएर मोमो बनाएर, मोमो जस्तो बनाएर बेच्छन्। उनले त्यसलाई रिलदुक भन्छ। हुँदो रहेछ त। हाम्रो यहाँको स्पेसियालिटी यो हो भनेर भन्छ, त्यही रिलदुक खाएर पेट भर्न हुँदैन, चामलै खानुपर्छ भने कसले दिएको दुर्बुद्धि हो यो? त्यति हुने बित्तिकै त उसले के थाहा पाउँछ भने ए यहाँ यो उत्पादन हुने रहेछ, म यो उत्पादनको निम्ति सानो उद्योग म चलाउँदो रहेछु। अब हेर्नुहोस् त, उद्योग चलाउने एउटा बाटो निक्लियो। उद्योग चलाउने बाटो भन्नु भने के सानो उद्योग, ठुलो चाहिँदैन। अहिले म हिजो अस्ति हेरिरहेको थिएँ, त्यो चाहिँ नि दसैँलाई चाहिने चिप्सदेखि लिएर के जातिदेखि लिएर त्यो के भन्छ फुरन्दनादेखि लिएर सारा कुरा बनाएर चाहिँ टक्क घरैमा बनाएर राखेर सप्लाई गरिरहेको छ मजासँग। त्यस्तो खालकोलाई कति रुपियाँ पर्दो? मेरै एकजना साथीले चाहिँ काम गरिरहनु भएको छ यहीँ बुढानीलकण्ठमा, उहाँले भन्नुहुन्छ म मस्यौरा बनाएर चाहिँ पैसा मजासँग कमाउँछु, 30 जना विद्यार्थीलाई म मजासँग पढाइरहेको छु, मेरो त्यो हबी हो, त्यो 30 जना विद्यार्थीलाई पढाउनु पनि पुगेको छ, मलाई घर खर्च पनि गर्न पुगेको छ, म सर त्यो उसबाट बाटो त रहेछ। तर के चाहिन्छ भन्नु भन्यो भने एउटा ड्रायर भयो भने रहेछ पुग्यो, एउटा ड्रायर चाहिने रहेछ उसलाई। त्यो चाहिँ ड्रायर दिने बित्तिकै त ऊ त उद्यमीसँग चाहिँ बन्ने हो। उसलाई अब ड्रायर किन्ने पैसा कहाँ छ? फेरि अर्को ढङ्ग हो, किनभने त्यो पैसा चाहियो नि त। त्यसको निम्ति मैले वकालत गरिरहेको र केही पालिकाहरूमा गरिरहेको पनि छन्। त्यो के हो भनेदेखि दिनको 1 रुपियाँ बचत गर्ने किसिमको संस्कृति बनाउन, किनभने हाम्रा पुर्खाले हामीलाई के भनेका थिए भन्नु बचत गर सिकाएकै हो होइन र? त्यो पश्चिमा जस्तो 5 दिनसम्म बेसरी कमाऊ, 6 दिन बेसरी रमाऊ, अनि 7 दिनमा चाहिँ टाट पल्टेर I'm penniless भन्दै भन्दै हिँड्यो भन्ने त होइन त। हाम्रो त राख्नुपर्छ, भोलिलाई के पर्छ कसो पर्छ भन्ने ठाउँ हो नि त। बचत गर्ने संस्कृति बनाइदिने हो भने दिनको 1 रुपियाँ मात्रै बचत गरिदिने हो भने 10 वर्षमा पैसा पुग्दो रहेछ, व्यवसाय गर्ने पैसा पुग्छ दिनको 1 रुपियाँ। बाउले 1 रुपियाँ जम्मा गरिदिन्छ, आमाले 1 रुपियाँ जम्मा गरिदिन्छ, 2 रुपियाँ भयो। त्यसपछि गएर ब्याङ्कले 1 रुपियाँ जम्मा गरिदिन्छ, सामाजिक जिम्मेवारी हो। 1 रुपियाँ पालिकाले जम्मा गर्छ, 4 रुपियाँ भयो। 1 रुपियाँ चाहिँ नि विद्यार्थीले आफै कमाउँछ, 5 रुपियाँ भयो। दिनको 5 रुपियाँ जम्मा गर्ने हो भने कति पैसा भयो विचार गर्नु न। त्यो पैसा चाहिँ नि ब्याङ्कलाई दिने र ब्याङ्कलाई के भन्ने, 10 वर्ष तिमीले चाहिँ नि यो नन अपरेटिङ खाता खोलिदेऊ भनिदियो भने त 10 वर्ष त खाता चल्दैन, पैसा त बसिरहन्छ, ब्याङ्कलाई पनि फाइदा भयो, हामीलाई पनि फाइदा भयो। 10 वर्षपछि त्यही पैसाले चाहिँ उपयोग गर्छु भनेर भने ब्याङ्कको खाता मजासँग चल्ने भयो। अबको जेनजीहरूले सोच्नुपर्ने विषयवस्तु हो कि होइन? अबका अरू सरकार चलाउनेले विचार गर्न सक्ने विषयवस्तु हो कि होइन? त्यति भयो भने पैसा पनि भयो, अब स्टार्टअप फन्डिङ भयो त, स्टार्टअप पनि भयो, त्यो पनि भयो। अब बजार कहाँनिर छ? फेरि अर्को कुरो गरौँ। बजार अहिले ठुलो समस्या बजार हो। बजारको निम्ति दुईवटा उपायहरू असाध्यै सजिलै गर्न सकिने रहेछ। एउटा उपाय के रहेछ भने पालिकाले जे फल्छ किनिदिन्छु भनेर ग्यारेन्टी गर्यो भने हुँदो रहेछ। मैले सोलुको केही पालिकामा हेरेको थिएँ, त्यसमा उनीहरूले भने ए हो त सम्भव रहेछ।
यो I think चाइनामा कि कहाँ पनि यस्तै छ, लगभग 10 वर्षै कतिसम्म एउटा कुनै स्टार्टअपको भेरिफाई गर्नुपर्छ। मैले अलि अगाडि केही वर्ष अगाडि देखेको थिएँ, कुनै स्टार्टअपको प्रोडक्ट्सहरू चाहिँ किनिदिने टाइपको समथिङ केही न केही त्यस्तो छ जस्तो लाग्थ्यो मलाई।
छ होइन, त्यो यहीँ पनि हुन्छ। म त फेरि त्यो पालिका पालिका हिँडिराख्ने मान्छे भए हुनाले उसको थुलुङ दुधकोसी गाउँपालिका भनेको सोलुको हो। त्यसले के गर्ने भनेदेखि ल जसले कफी लाउँछौ कफीका बोट लाऊ, कफी उत्पादन भएको चाहिँ जम्मै कफी मलाई देऊ, किनिदिने म हो, काँचो र कफी मलाई देऊ, कहाँ बेच्नुहुन्छ भनेर सोधेँ मैले मेयर के अरे पालिका अध्यक्षलाई। म त इङ्ल्यान्डमा मेरो मान्छेहरू छ, मैले त इङ्ल्यान्डमा त थुलुङ दुधको सिको मार्केट भनेर भन्थेँ, मैले त थुलुङ पो नाउँ चलाएर बसिरहेको छु म भनेर भन्थेँ। न बाँदरले खान्छ, न दुम्सीले खान्छ, न जाने भालुले खान्छ, न केही समस्या। एकपल्ट लगाइदिएपछि कति वर्षलाई चल्छ बस। अब त्यो कफी मेकर के चाहिने होला अथवा चाहिँ कफीको उ गर्ने चाहिने होला, एउटा केही किसिमको मेसिन राखिदियो भने त पुग्यो। एउटा बाटो त्यहाँ देखेँ। अर्को बाटो मैले कहाँ हेरेँ भने पाल्पाको सत्यवती गाउँपालिका, पाल्पा होइन गुल्मीको सत्यवती गाउँपालिकामा गएँ मैले र अनि त्यसो गर्दा पालिकाको अध्यक्ष उपाध्यक्षलाई भने शिक्षा व्यवहारिक हुनुपर्छ, उत्पादनसँग जोड्नु पऱ्यो। मैले भने हो हो किन्ने हो, मेरो विद्यार्थीले गर्छ, किन्छु भन्नु रहेछ त। त्यसो भए त सामान्य तरिका रहेछ क्या, कागज मात्रै जम्मा पारेर त्यो कागजमा बाहिरपट्टि कभर राखिदिएर चट्ट गएर कापी बनाएर बेच्यो भने पैसा फल्दो रहेछ। त्यो त पैसा फल्ने उपाय पो जान्नुपर्ने रहेछ त। अब यसो गऱ्यो भने पालिका एउटा बजार हुन सक्ने एउटा सम्भावना, पालिका नै बजार हुन सक्ने सम्भावना हो। दोस्रो बजार कहाँ रहेछ भन्यो भने युवाहरूले खोज्न सक्ने सम्भावना रहेछ। जस्तो अहिले चाहिँ नि इलामको रोङ गाउँपालिकाको अध्यक्षले भन्नुहुन्थ्यो, मैले त सिस्नु जति फलाउँछौ के टिप्छौ ल्याऊ म किन्छु, साग जति फलाउँछौ म किन्छु भनेर भन्छु, विद्यार्थीले साग पनि ल्याउँछ सिस्नु पनि ल्याउँछ भन्यो। त्यो मजासँग ल्याउँदो रहेछन्। के गर्नुहुन्छ सिस्नु भनेर भने जम्मैलाई त्यो ड्रायर राखेको छु, ड्राई गर्छु, धुलो बनाउँछु, धुलो बनाइसकेपछि यो पातको त्यो हो, यो चाहिँ फुलको हो, यो चाहिँ नि डाँठको हो, यो चाहिँ के को थरी थरीको बनाउँछु, निट्टल सुप भन्छ बेच्छु भने इन्टरनेसनल मार्केट छ, बजार अन्तर्राष्ट्रिय जगतमा छ। भनेपछि त अर्को सम्भावना पनि रहेछ, त्यो बजार बनाउन सक्ने किसिमको सम्भावना रहेछ। त्यहीँ उसलाई स्याङ्जाको फेदीखोला गाउँपालिकालाई हेर्नु हो भने त्यसले चाहिँ के गर्दो रहेछ, विद्यार्थीहरूले जति तरकारी फलाउँछन् फलाऊ, अनि के गर्नुहुन्छ भन्यो भने एउटा एम्बुलेन्स राखिदिएको छु, तरकारी एम्बुलेन्स, त्यही एम्बुलेन्सले लान्छ, विद्यार्थीलाई ती तत्काल पैसा दिन्छु, उसको खातामा पैसा जम्मा गरिदिन्छु, हुँदो रहेछ त। प्रश्न के रहेछ भन्दै गर्ने कि नगर्ने भन्ने चाहिँ प्रश्न रहेछ, नहुने कुरा होइन रहेछ। त्यो भए त पैसा त उसले त त्यहीँ कमायो। विदेशमा अर्को पाटो छ। अहिले त विदेशमा पनि कस्तो रमाइलो भएछ, ब्राजिललाई के चाहिन्छ, अमेरिकालाई के चाहिन्छ, युरोपलाई के चाहिन्छ वा फलानालाई नेटमा हेरे हुन्छ, संसार भनिदिन्छ। एआईले त अहिले त लेटेस्ट भनिदिन्छ नि त, होइन र? अब लेटेस्ट भनिदिइसकेपछि त उसले त बिचरा के भन्छ, मसँग 22 र 24को मात्रै, 2022 र 2024को मात्रै तथ्याङ्क छ, त्यसको आधारमा म यो भन्न सक्छु भन्छ। एउटा आइडिया त भयो। कुन कुन कम्पनी छन् किन्ने, कम्पनी भनेर सोध्नुहोस्, कम्पनीले भनिदिन्छ यो कम्पनी, त्यसको चाहिँ नि के अरे इमेल they त भनेर भने इमेल दिन्छ, लिनुहोस् एक्सेस, काम गर्नुहोस्। अब यो अनलाइन सपिङ त यति मजासँग चलिरहेछ भने हामी त्यो सपना देख्न सक्दैनौँ। भोलि त हाम्रो विद्यार्थीलाई चाहिँ हामी हिमालमा बसे पनि, पहाडमा बसे पनि, मधेसमा बसे पनि, जहाँ बसे पनि सम्भावनै सम्भावना देखाउन सक्छौँ। भनेपछि गरी खाने कुरा त आयो। अब गरी खाने कुरा जान्ने बित्तिकै विद्यार्थीले के गर्यो भने पढी खाने र गरी खाने जोड्ने कसरी हो, त्यहाँनिर अर्को हो अरे। यो हाम्रो चाहिँ समस्या के रहेछ, फ्याक्ट्रीहरूले खोज्ने रहेछ एउटा किसिमको ढङ्गको, हामीले उत्पादन गरेको अर्को ढङ्गको। त्यो सिङ्गापुरले गर्छ। सिङ्गापुरले चाहिँ के गर्छ, फ्याक्ट्रीसँगै पाठ्यक्रमलाई परिवर्तन गर्छ। उसको बाध्यता छ, किनभने जमिन छैन, कमाएर खाने फ्याक्ट्री नै हो। फ्याक्ट्रीमा चाहिँ ठिक भएन भने त काम लाग्दैन। तर अब हाम्रो त्यो अवस्था होइन, किनभने विश्वविद्यालय अनुदान आयोगले बल्लै गर्यो। त्यो मलाई लाग्छ त्योभन्दा अगाडि पनि एउटा प्रयास भएको थियो, डाक्टर हृदय बज्राचार्य हुनुहुन्थ्यो त्यहाँ, त्यसमा चाहिँ काम गर्ने उसमा उहाँले चाहिँ हेर्नुभयो त्यो फ्याक्ट्रीसँग जोडेर सहकार्य गरेर गर्न सकिने सम्भावना के छ अरे, सम्भावनै कम छ। किनभने हाम्रा फ्याक्ट्रीहरू के हो, फेरि हाम्रा मान्छेहरूको बुद्धि के हो भने एकचोटि विचार गर्नु न, अस्तिको आन्दोलनलाई एकचोटि हेर्नुहोस् त, के मात्रै ध्वस्त बनाइएन, बजार ध्वस्त, उद्योग ध्वस्त, सारा ध्वस्त। माओवादीको आन्दोलनलाई सोध्नुहोस् न, 10 वर्षमा कति चाहिँ बनाउनु भयो भनेर सोध्नु न, जम्मै भत्काएको हो। 46-47को आन्दोलनलाई सोध्नुहोस् न, बनाएको हो, भत्काएकै हो। अब एकचोटि विचार गर्नुहोस् त, हाम्रा आफ्ना संस्कृतिका बुद्धि के हुन्? बुद्धि हो कि दुर्बुद्धि हो यो? अब यो दुर्बुद्धिले बन्न दिन्छ?
त्यसो भएपछि हामी त के भने साना चिज टक्क टक्क बनाउने, पैसा कमाउने किसिमको तरिका आयोजन गर्ने त्यो डिजाइनमा जान सक्ने रहेछौँ। त्यसो भएपछि विद्यार्थीको के भने कोर्स पनि जोडियो, यतातिर चाहिँ नि सिप पनि जोडियो, कमाउने बाटो पनि बन्यो, उसको निम्ति रमाउने बाटो पनि बन्यो। अनि उनले चाहिँ अलिकति सृजनशील हुनुपर्दो रहेछ। सृजनशील हुने चाहिँ कस्तो भन्नु भने एकचोटि उदाहरणहरू म चाहिँ नि यो के अरे चाहिँ लिचिङबुङ गाउँपालिकाको उदाहरण दिन्छु ठाउँ बेला बेलामा। लिचिङबुङ गाउँपालिकामा पुग्न पाएको छैन, नजिकै पुगेको थिएँ तर जान पाएन। त्यो पालिकाको अध्यक्षले के भन्नुहुन्थ्यो भनेदेखि मेरो गाउँपालिकाबाट 6वटा हिमाल दृश्यावलोकन गर्न मिल्छ अरे, 6वटा। विचार गर्नुहोस् त, त्यो दृश्यावलोकन गर्न मात्रै ठाउँ बनाएदेखि त्यहाँ होटल कति चल्दो हो, बजार कस्तो चल्दो हो, अनि त्यो बजारलाई चाहिने चिज चाहिँ के भने त्यहीँको उत्पादन। अब हामी त त्यो त गर्दैनौँ। पर नजानुहोस् न, लुम्बिनीमा एकचोटि गएर हेर्नुहोस् न, बुद्धको जन्मस्थान, त्यहाँ लुम्बिनीमा, त्यही लुम्बिनीमा उत्पादन भएका केही चिज भेटाउनुहुन्छ सोभिनायर भनेर जम्मै भारत र चिनबाट लिएर आएका सामान बेचेर। भनेपछि हाम्रो चिन्तन चाहिँ नि ट्रेडमा आधारित बुद्धि हो, हाम्रा रहर चाहिँ नि उद्योगमा आधारित हो। ट्रेडमा आधारित र उद्योगमा आधारितमा एकदमै फरक हो कि। त्यसैले हामीसँग ट्रेडिङ कम्पनी फर्स्ट आए, उद्योगहरू डुबे। अब त्यो ट्रेडिङ कम्पनी भने त 2 रुपियाँ फाइदा हुने हो नि त नि। उताबाट के भन्छ चाइनाबाट जस्ता लिएर आयो, ठोकठाक पार्यो, अनि त्यसो गर्छ नि यहाँ पञ्चकन्या भनेर ठाप लगाइदियो। त्यही होइन हाम्रो रड, त्यही हो, अर्को त्यही हो। अब यो ट्रेडिङ ढङ्गको उद्योगले हामी फर्स्ट आउँ। अब हामीलाई उद्योग के हो भने हाम्रो निम्ति चाहिने के हो भन्नु भन्ने चाहिँ नि हो। त्यो खालको भयो भने सजिलै सकिन्छ। खालि प्रश्न के हो भने युवालाई त्यतातिर धकेल्नु पर्यो, उसलाई सम्भावना देखाइदिनु पर्यो। अब हामीले त के भने पढ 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 भोलिपल्ट जागिर खा कहाँ खान्छ, उसलाई भन्नु पर्यो ए तिमी उद्यमीकरण गर्ने भए यसरी जाऊ, उद्योग स्थापित गर्ने भए यसरी जाऊ, तिमी ट्रेडिङ इन्डस्ट्री गर्ने भए यसरी ट्रेडिङको निम्ति तयार यसरी बनाऊ, तिमी चाहिँ कुनै अफिसमा काम गर्ने भए तिम्रो निम्ति चाहिँ इन्टर्न्सको डिजाइनबाट जाऊ, इन्टर्न्स भन्यो भने त त्यहीँ जान्छ, त्यहीँ सिक्छ, भइहाल्यो। अब यो तरिका गर्नलाई त केही चाहिँदैन, विश्वविद्यालयहरूले कलेजहरूले आफै आफै गर्न सक्ने काम हो। अब गर्दैनन् त्यो अर्को कुरो हो, गरेर के पाछ र भनेर भन्ने मान्छे छन् त्यो अर्को कुराकानी हो। गर्नेलाई स्याबासी दिनु हाम्रो अर्को समस्या हो, तर समस्या त होइन।